युरोप कन्ट्रीको वर्क भिसा अप्लाई गर्न चाहनुहुन्छ, यदि चाहनुहुन्छ भने युरोप कन्ट्रीको वर्क भिसा कसरी अप्लाई गर्न सक्नुहुन्छ, कसरी खोज्न सक्नुहुन्छ, कुन वेबसाइटमा गएर तपाईँले अप्लाई गर्न सक्नुहुन्छ, अप्लाई गर्नका लागि डकुमेन्टहरू के के चाहिन्छ, कति एज भएकोले अप्लाई गर्न सकिन्छ र यसमा जानको लागि कति खर्च हुन्छ, यो सबैको बारेमा तपाईँलाई आजको यस भिडियोमा इन्फर्मेसन सेयर गर्न गएको छु। र म तपाईँलाई लक्जमबर्गको, फिनल्यान्डको, लिथुनियाको अनि त्यसपछि तपाईँले माल्टाको वर्क भिसा अप्लाई गर्ने तरिका सिकाउन गएको छु लाइभ प्र्याक्टिकल। पहिला यो पुरा भिडियो हेर्नु होला, एकदम पुरा भिडियो हेर्नुहुन्छ भने तपाईँ जानकारी पाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले कसरी अप्लाई गर्ने म तपाईँलाई सिकाउन गएको छु। सबभन्दा पहिला यदि तपाईँले युरोपको वर्क भिसा अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँलाई मिनिमम यदि तपाईँले कम्तीमा एससी वा एसएलसी गर्नुभएको छ वा तपाईँ यदि आर क्लास पनि पास गर्नुभएको छ भने यस्तो केसमा पनि तपाईँले अप्लाई गर्न पाउन सक्नुहुन्छ। तर तपाईँले फ्याट्टफुट्ट अलिअलि लेख्न पढ्न आउँछ, तपाईँले इङ्ग्लिस अलिअलि पनि जान्नुहुन्छ भने यस्तो केसमा तपाईँले अप्लाई गर्नुहुन्छ भने तपाईँको लागि राम्रो हुन्छ। तपाईँलाई एकदम केही आउँदैन भने त्यस्तो केसमा तपाईँ अप्लाई नगर्नुहोस्। यसमा अप्लाई गर्नका लागि तपाईँको एज धेरैमा तपाईँले 50 वर्षसम्म अप्लाई गर्न सक्नुहुन्छ र तपाईँले कममा तपाईँले 18 वर्ष भएको हुनुपर्ने हुन्छ। त्यसपछि तपाईँले यसमा प्रोसेस के हो भन्दाखेरि तपाईँले यसमा अप्लाई गर्नको लागि तपाईँले एउटा युरो पास सिभी चाहिन्छ। यो नर्मल सिभीले काम गर्दैन, युरो पास सिभी र तपाईँले एउटा कभर लेटर चाहिन्छ। युरो पास सिभी र कभर लेटर तपाईँले बनाउनु पर्ने हुन्छ। त्यसपछि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। यसमा तपाईँले अप्लाई गर्नुहुन्छ भने तपाईँको 1 महिनादेखि 1.5 महिना र धेरैमा तपाईँले 2 महिनासम्म तपाईँले टाइम लिन्छ तपाईँले अप्लाई गर्नुहुन्छ भने। त्यसपछि तपाईँले जुन आफ्नो सिभी जुन पठाउनुहुन्छ त्यो सिभी जुन कामको लागि तपाईँले पठाउनुहुन्छ उता कम्पनीको मान्छेले कति क्यान्डिडेट आवश्यकता छ त्यो अनुसारको तपाईँको सिभी हेर्छ र तपाईँको सिभी हेरिकन उनीहरूले सिलेक्सन गर्छ। यदि उनीहरूलाई जुन काम को लागि आवश्यक छ र तपाईँले त्यही कामको लागि अप्लाई गर्नुभएको छ ठ्याक्कै मिल्छ भने त्यसपछि तपाईँलाई सेलेक्ट गर्छ र तपाईँले मेल गरिदिन्छ। त्यो मेल गर्छ भने त्यो मेलमा तपाईँको इन्टरभ्यूको डेट राखेको हुन्छ। त्यो इन्टरभ्यूको डेटमा तपाईँ अनलाइनबाट तपाईँको इन्टरभ्यू लिन्छ। अनलाइनबाट तपाईँले इन्टरभ्यू दिनुहुन्छ भने जब तपाईँले इन्टरभ्यू पास हुनुहुन्छ भने त्यसपछि तपाईँले फेरि अर्को मेल आउँछ। त्यो मेलमा तपाईँलाई मेडिकल गरेर पठाउनु पर्ने हुन्छ। त्यसै तपाईँले भिएफएक्स गराउनु पर्ने हुन्छ। भिएफएक्स तपाईँ पहिला इन्डियाबाट हुन्थ्यो, अब त्यही भिएफएक्स नेपालबाट भइरहेको छ। तपाईँले मेडिकल भिएफएक्स गरेर पठाउनुहुन्छ भने त्यसपछि तपाईँको सम्पूर्ण डकुमेन्ट पठाउनुहुन्छ, भिएफएक्स मेडिकल पठाउनुहुन्छ भने उताबाट वर्क पर्मिट तपाईँलाई पठाइदिन्छ। त्यसपछि वर्क पर्मिट पठाउँछ भने तपाईँलाई यदि विश्वास लाग्दैन भने तपाईँले जुन देशको यदि भिसा अप्लाई गर्नुभएको छ तपाईँले त्यहाँको एम्बेसीमा गएर चेक गराउन सक्नुहुन्छ। यदि तपाईँको एकदम ठिकठाक छ भने त्यसपछि तपाईँले श्रम गराउने, प्लेन टिकट लिने र तपाईँले जान सक्नुहुन्छ। सो यति तपाईँले गर्नुहुन्छ, यदि आफैले गर्नुहुन्छ भने तपाईँ 2 देखि 3 लाखसम्म तपाईँले जान सक्नुहुन्छ। तर यही काम यदि तपाईँले कुनै पनि एजेन्सी वा तपाईँले कन्सल्टेन्सी वा तपाईँले मेन पावरबाट जानुहुन्छ भने तपाईँको 7 लाखदेखि 10 लाखसम्म चार्ज गर्छ र उनीहरूले पनि तपाईँले 8 महिनादेखि 1 वर्षसम्मको तपाईँले टाइम दिएको हुन्छ र त्यो टाइममा अप्लाई गरिरहेको हुन्छ। भिसा लाग्यो भने लाग्यो भनिदिन्छ, लागेन भने लागेन भनिन्छ। यो काम तपाईँले आफैले पनि गर्न सक्नुहुन्छ। तपाईँले पनि आफैले पनि अप्लाई गर्दाखेरि तपाईँको भिसा लाग्न चान्स धेरै रहेको हुन्छ र तपाईँले यसमा अप्लाई गर्नुहुन्छ भने तपाईँको भिसा लाग्ने नलाग्ने त्यो 100% हुँदैन, तर तपाईँले ट्राई गरिरहनु पर्ने हुन्छ। ट्राई गरिरहनुहुन्छ भने तपाईँको भिसा लाग्ने चान्स एकदम हाई हुन्छ र लाग्यो भने तपाईँले यो प्रोसेस गरेर तपाईँले जान सक्नुहुन्छ। सो आज म तपाईँलाई लिथुनियाको र फिनल्यान्डको, लक्जमबर्गको र माल्टाको वर्क भिसा कसरी अप्लाई गर्न सक्नुहुन्छ एकदम सजिलो तरिकाले त्यो सिकाउन गएको छु। तपाईँसँग यस्तो किसिमको सिभी यदि छैन, कभर लेटर छैन भने मेरो वाट्सएप नम्बर यहाँ छ। मेरो वाट्सएप नम्बरमा तपाईँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले बनाएर तपाईँलाई प्रोभाइड गरिदिन्छु, किनभने अप्लाई गर्ने बेला चाहिन्छ। सो आउनुहोस् कसरी अप्लाई गर्न सक्नुहुन्छ यसको बारेमा सिकाउन गइरहेको। युरोप कन्ट्रीको वर्क भिसा अप्लाई गर्नको लागि सबभन्दा पहिला तपाईँलाई यो वेबसाइटमा जानुपर्ने हुन्छ। gobikoo.com भन्ने यो वेबसाइट छ, यहाँ हेर्न सक्नुहुन्छ। यसबाट तपाईँले लिथुनिया, लक्जमबर्ग, फिनल्यान्ड, माल्टा तपाईँले चारवटा देशको तपाईँले वर्क भिसा अप्लाई गर्न सक्नुहुन्छ। त्यो पनि तपाईँको युरोप देशहरूको लागि। तपाईँले यो उसमा जानको लागि तपाईँले आफ्नो गुगलमा जानु होला र तपाईँले jobikoo.com यति दिएर तपाईँले सर्च गर्नु होला। सर्च गर्नुहुन्छ भने तपाईँले यहाँ वेबसाइट आइरहेको छ र तपाईँले अप्लाई गर्ने सेम प्रोसेस छ। तपाईँले यहाँ लिथुनिया, लक्जमबर्ग, फिनल्यान्ड र माल्टा यहाँ हेर्न सक्नुहुन्छ चारवटा। म लक्जमबर्गको अप्लाई गरेर देखाउन गएको छु। तपाईँले कुनैबाट पनि तपाईँ अप्लाई गर्न सक्नुहुन्छ चारवटा देशमा। जस्तै यहाँ लक्जमबर्गमा छ भने लक्जमबर्गमा क्लिक गर्नु होला।
लक्जमबर्गमा क्लिक गर्नुहुन्छ भने यो लक्जमबर्गको तपाईँको यहाँ जबहरू तपाईँ पाउन सक्नुहुन्छ। लक्जमबर्गको जबहरू हेर्नुहुन्छ, यता प्याकर, तपाईँको यो प्याकिङ गर्ने तपाईँको वेयर हाउस रहेको छ। त्यसो तपाईँको वेयर हाउस र तपाईँले यसमा तपाईँले अर्को पनि फन्डमा जान सक्नुहुन्छ। यहाँ अर्को जबहरू यहाँ हेल्पर, फ्याक्ट्री वर्कर, त्यसो भए फ्याक्ट्री वर्कर। अर्को तपाईँले यहाँ जानुहुन्छ भने तपाईँले फेरि अर्को जब पाउन सक्नुहुन्छ। त्यसो तपाईँले यहाँ अर्कोमा जानुहुन्छ भने अर्को जब पाउन सक्नुहुन्छ वा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ क्लिनरको पनि रहेको छ, फार्म वर्करको रहेको छ, डेलिभरी जब रहेको छ। त्यस्तो तपाईँले यदि वेयर हाउसको चाहनुहुन्छ भने अप्लाई गर्नमा वेयर हाउसमा क्लिक गर्नुहोला र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ वेयर हाउससम्म पनि तपाईँको यहाँ काम आउनेछ र तपाईँले यसबाट अप्लाई गर्न सक्नुहुन्छ। क्लिनरमा क्लिक गर्न चाहनुहुन्छ, क्लिनरमा यसमा क्लिक गर्नुहुन्छ भने यहाँ क्लिनरको जब आउँछ, यहाँ क्लिनरको जबहरूमा अप्लाई गर्न सक्नुहुन्छ। फ्याक्ट्री वर्करमा गर्न चाहनुहुन्छ भने फ्याक्ट्रीमा क्लिक गर्नुहोला र यो फ्याक्ट्रीको जबहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। डेलिभरीमा गर्न चाहनुहुन्छ भने यहाँ डेलिभरीमा क्लिक गर्नुहोला, डेलिभरीको जब तपाईँले यहाँ पाउनुहुन्छ। म एउटा लक्जमबर्गमा यहाँ क्लिनरमा अप्लाई गर्न देखाउन चाहिँ यहाँ क्लिनरमा क्लिक गर्छु, यहाँ क्लिनरको जब हेर्न सक्नुहुन्छ र यहाँ एउटा म जब अप्लाई गरेर देखाउन गएको छु। तपाईँले सेम तरिकाले कुनै पनि जब अप्लाई गर्न सक्नुहुन्छ चारवटा देशमा। यहाँ हेर्न सक्नुहुन्छ क्लिनरमा यसरी क्लिक गरेको छु। यहाँ क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ क्लिनरको तपाईँको यहाँ यो तपाईँको होटलको रहेको छ र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यसमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ स्यालेरी तपाईँको कति युरो रहेको छ मन्थली, बोनस 25% र तपाईँले बेनिफिट, तपाईँले यी बेनिफिटहरू तपाईँले पाउन सक्नुहुन्छ। त्यसै तपाईँले यसमा अप्लाई गर्नका लागि 10 पास भएको हुनुपर्ने हुन्छ, फ्रेसर, वर्किङ एक्सपिरियन्स नभए पनि हुन्छ र तपाईँले यहाँ एज 45 वर्षसम्मकोले अप्लाई गर्न सकिन्छ। त्यसै तपाईँले यहाँ वर्क तपाईँले 8 घन्टा गर्नुपर्ने हुन्छ र तपाईँले ओभर टाइम पनि पाउन सक्नुहुन्छ, एक्स्ट्रा स्यालेरी तपाईँले ओभर टाइममा पाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले अप्लाई गर्नको लागि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अप्लाई भनेको छ, अप्लाई भन्नेमा क्लिक गर्नु। यहाँ के गर्नुहुन्छ भने यहाँ तपाईँले नेम आउँछ, यहाँ तपाईँले आफ्नो नेम हाल्नुपर्ने हुन्छ। जस्तो मैले एउटा राम शाह हालिदिएँ। अब यहाँ फोन नम्बर हाल्नुपर्ने हुन्छ। फोन नम्बर तपाईँले 977 लगाएर आफ्नो अनुसारको फोन नम्बर तपाईँ राखिदिनु होला। त्यसपछि तपाईँले यहाँ जिमेल राख्नुपर्ने हुन्छ। जिमेलमा तपाईँले आफ्नो जस्तो के तपाईँको जिमेल छ जे छ तपाईँले राख्नु होला आफ्नो अनुसार। म इक्जाम्पल दिइरहेको छु। एउटा जिमेल राखिदिनु होला। त्यसपछि तपाईँले यसमा सबैमा तपाईँले टिक लाउनु पर्ने हुन्छ, सबैमा टिक लाउनु होला। तपाईँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ एउटा तपाईँले युरोपास सिभी मागेको छ, यो सिभी तपाईँले हाल्नुपर्ने हुन्छ। म अघि नै यहाँ एउटा साथीको सिभी हेर्न सक्नुहुन्छ, युरोपास सिभी बनाउँदै थियो एक लाइनले। सेम तपाईँले यदि सिभी बनाउन आइरहेको छैन भने मेरो वाट्सएप नम्बर यहाँ छ, मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म तपाईँले युरोपास सिभी र कभर लेटर बनाएर तपाईँले प्रोभाइड गरिदिन्छु, त्यसको केही चार्ज लाग्छ तपाईँकोमा। यहाँ तपाईँले युरोपास सिभी एड गर्नुपर्ने हुन्छ। यहाँ एडमा क्लिक गर्नुहुन्छ भने तपाईँको युरोपास सिभी तपाईँसँग छ भने तपाईँले त्यही युरोपास सिभी तपाईँले यसमा हाल्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, मैले यहाँ क्लिक गरेँ र युरोपास सिभी यहाँ मैले युरोपास सिभी डकुमेन्टमा क्लिक गरेँ। यहाँ हेर्न सक्नुहुन्छ मैले युरोपास सिभी बनाएर राखेको छु। यहाँ हेर्न सक्नुहुन्छ यति सिभीहरू रहेको छ, यो सबै सिभी मैले बनाएको हो, साथीहरूले मलाई भन्छ भने जस्तै मैले एउटा सिभी हालिदिएँ। त्यसपछि यो सिभी अपलोड हुन्छ भने त्यसपछि यहाँ कभर लेटर आउँछ र तपाईँले सिम्पली फेरि अघिको जस्तै तपाईँले कभर लेटर हाल्नु होला र यति हाल्नुहुन्छ भने त्यसपछि यहाँ सबमिटको अप्सन आउन सक्नुहुन्छ। सबमिटको अप्सन तपाईँले सिम्पली सबमिट गर्नुपर्ने हुन्छ। सबमिट गर्नुहुन्छ भने तपाईँको एकदम सजिलो तपाईँको अप्लाई भइहाल्छ। अप्लाई हुन्छ भने यहाँ सक्नुहुन्छ अप्लाई now देखाउँछ यसरी र तपाईँले thanks for your job application, you will be notify if you get selected for interview, good luck भनेको छ। यदि तपाईँले पठाएको जुन डकुमेन्ट उनीहरूले हेर्छ र उनीहरूलाई क्यान्डिडेट तपाईँ यदि उनीहरूलाई मन पर्नुहुन्छ, तपाईँको दिएको वर्किङ एक्सपिरियन्स उनीहरूलाई मनपर्छ भने तपाईँलाई इन्टरभ्यूको लागि तपाईँलाई उनीहरूले कन्ट्याक्ट गर्छ, मेल गर्छ र इन्टरभ्यू हुन्छ भने त्यसपछि तपाईँको भिएफएक्स हुन्छ, मेडिकल हुन्छ, दुइटै गरेर तपाईँले पठाउनुहुन्छ भने त्यसपछि उताबाट तपाईँले वर्क पर्मिट पठाइदिन्छ भने श्रम गर्ने, प्लेन टिकट काट्ने जान सक्नुहुन्छ। सो साथीहरू, तपाईँसँग सिभी र कभर लेटर छ भने तपाईँले सजिलो अप्लाई गर्न सक्नुहुन्छ। तपाईँसँग सिभी र कभर लेटर छैन भने बनाउन चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। केही चार्ज लिएर म तपाईँलाई बनाएर तपाईँलाई प्रोभाइड गरिदिन्छु र एकदम सजिलो तरिकाले तपाईँले जब सर्च गरेर तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। आजको लागि सानो इन्फर्मेसन यही राख्न चाहन्छु। धन्यवाद, thank you so much.
जय नेपाल।